खुइली कस्तो लाग्छ तपाईहरुलाई?
राम्रै लाग्छ। बाप बाप बुहारी हो नि
खुइलीलाई राम्रै लाग्छ छोरालाई।
दुईटा कलाकार।
दर्शकवृन्द, तपाईहरुले कुनै समय लैजाबट्टी लैजा भन्दै सामाजिक सञ्जालमा निकै भाइरल बनेको यो जोडीलाई त बिर्सिनु भयो होला है। यदि बिर्सिनु भएको छैन र कहाँ छन् भन्ने नियास्रो लागेको छ भने आउनुहोस्, म तपाईहरुलाई अहिले लाइभ दोहोरी गाएर निकै चर्चामा रहेका बिराज गन्धर्वको बाबा आमा र आफैमा भाइरल जोडी मुसी कलौटेसँग भेटाउँछु। तपाईहरु दुवैजनालाई नमस्ते, धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्देश हो बाबु,
यतापट्टि कलौटे बा हुनुहुन्छ, यतापट्टि चाहिँ मुसी आमा हुनुहुन्छ।
मुसी आमा
दुवैजना आज लामो समयपछि मिडियामा आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर राम्रो राम्रो लाग्यो,
राम्रो लाग्यो। विश्वले चिन्ने भयो, विश्वले मान्ने भयो, गीतहरू राम्रो मान्नुहुन्छ।
राम्रो लाग्यो, खुसी छौँ। पानी सरेर जाने माया मारेर चिया छानेको बोलीले हँसाउन कति जाने, बोलीले हँसाउन कति जाने।
छाउमा फत्ताउ फत्ता फत्ताउ भित्ता फत्ताउ गिन जाउँ गिनी गिन जाउँ गिनी गजर मजर जाउँ गिनी बम बाई बनी गजर मजर बाई भने बम पाइ भने बम बाई भने प भने बम भा।
बिराज तपाईहरुको छोरा नि, कान्छो छोरा। बिराजको गीतहरू हेर्नु भएको छ कि छैन?
हेरेको छ, चाइराको गीत खोलेको छ। आज चाहिँ पूर्व प्लेनमा गयो भन्ने कुरा सुन्छु, हो कि होइन? प्लेनमा गयो भने यो त्यो केटी त्यो दूरी साथमा हिँड्ने त्यो
खुइली खुइली
खुइली र बिराज बिहानको प्लेनमा गयो भन्ने कुरा त पूर्वतिर साइडतिर
खुइलीसँग
अनि खुइलीसँग बिराजको दोहोरी चलिरहेछ, कस्तो लागिरह?
राम्रो लागेको छ,
राम्रो लागिरहेछ।
राम्रो लाग्छ। खुइली कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ। बाप बाप बुहारी हो नि
खुइलीलाई राम्रै लाग्छ छोरालाई।
दुईटा कलाकार। जोडी साथमा जब हानाहान गर्छन् गीत, जोडी साथमा चाहिँ गीत गाउँछन्। के कसो होला त्यहाँ, के मायाको टुक्रो सुक्रो होला, त्यही त
हजुर, मायाको टुक्रो। कसको मायाको टुक्रो कुरा गर्नु फेरि?
केटीको, केटाकेटीको दुई थरीको, बिराजको र त्यो खुइलीको।
केटीको। ए, कसको? किन त्यस्तो हल्ला चलेको छ, छापुन भएको छ क्या?
नै नै त्यो चाहिँ शङ्का जस्तो लाग्छ, त्यति थाहा त भनेको होइन, तर शङ्का लाग्छ।
ए के होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अब आउन पनि सक्छ, नआउन पनि सक्छ। यिनी दुईवटा जता गयो भने दोहोरी साथमा पनि हिँडेकै हुन्छन्, कहिले ढाडिङ साइडतिर, कहिले कता कहिले कता हिँडिरहन्छन्।
त्यसो भए बुहारी बन्छु नि जस्तो लाग्छ।
शङ्का लाग्छ के अरे। अब आयो भने आऊ, नआउँछु भने नआउनु, के भन्ने। अब ल्याएपछि गइजा भन्नु मिलेन, त्यो नियमले दिने दिन्न। ल्याएपछि बुहारी भन्नै परिजान्छ।
भन्नै परिहाल्छ।
कहाँ खुइली र बिराज त फेरि दिदीभाइ भनेर भन्ने कुरा गरिरहेको थियो त।
दिदीभाइ,
त्यो बाहिर बाहिर त दिदीभाइ त हुन्छन्।
दुई भाइ
अब
बिराजले त आमाको यहाँ आमा लेखेर ट्याटु हाने रहेछन्, हेर्नुभयो?
हानेको छ, हानेको छ, हेरेको छु
आमा छ, आमा
हेर्नुभयो?
आमा। जोरी मिल्यो बिराजको खुइलीको, जोरी मिल्यो बिराजको खुइलीको, माया लाग्छ आमा र बुवाको ढाडिङ जोरी, भेट कहाँ हुन्छ र मौका नि नजुरी।
यो त आमाले त ट्याक्क मेहेन्दी सेन्दी रातो लगाएर चिटिक्क पर्नु भएको रहेछ।
होइन।
सिटकै ल
कस्तो लागेछ त बुढी छेउमा चिटिक्क परेर बस्नु भएको?
अलि बैंस कारे जस्तो पनि मानेको छु, अलि बैंस कारे जस्तो मानेको छ, पातले पुत्ले पनि भएको छ।
यो के लाउनु भएको यो टाउकोमा थाहा पाउनुहुन्छ?
यो रङ पालिस
रातो कलर, हेड कलर,
घर पेन्ट गर्नु र कपाल पेन्ट गर्नु जस्तो हो यो सर। यो पालिस सालिस होला कपालमा चाहिँ रातो पालिस।
पालिस लाउनु भयो?
हजुर।
पालिस
सहर काठमाडौँ सहर पुग्यो हामीलाई मनको लहर, जोरी परेवा जोरी परेवा माया गालैमा मै खाइदेऊ माया गरे
लैजा लैजा मुगली लैजा, अनि लैजा, अनि लैजा थानकोट लैजा, अनि लैजा देउघाट लैजा, अनि लैजा नारायणी लैजा।
4-5 वर्षको भेट
4-5 वर्षको भेट भयो त हामी त त्यही बेलमार हुने बेला भेट भयो हामी नि।
त्यसपछि म यहाँ पनि
यहाँ पनि आउनु भयो।
हुन्छ, राम्रोसँग बस्नु होला, तपाईँहरूसँग अहिले छुट्टिन्छौँ है। सबैजनालाई धन्यवाद भन्नुहोस्, धेरैजनाले हेर्नुहुन्छ है।
हजुरहरूलाई पनि।
ल छुट्यौँ है, ल हस्, नमस्कार।
हवस्।
नमस्ते।